विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिसभित्र पर्ने एमएस पेन्टको पार्ट 15 लिएर आएका छौँ। आज तपाईलाई पार्ट 15 मा हामीले के के कुराहरू सिकाउँछौँ त? आज हामी तपाईलाई फाइललाई सेभ एज कसरी गर्ने, फाइल सेभ गर्ने त हामी पहिला नै पढिसक्यौँ, त आज हामी फाइल सेभ एज कसरी गर्ने हामी यसको बारेमा कुरा गर्नेछौँ र आज फाइललाई कसरी प्रिन्ट गर्ने यानि कि प्रिन्ट अप्सनको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
आज हामी तपाईलाई फाइल सेभ एज गर्नका लागि र प्रिन्ट गर्नका लागि प्रिन्टरको नलेज यानि कि पेज सेटअपको नलेज यसको बारेमा कुरा गर्नेछौँ। जानुस्, पहिला सुरुमा हामी एमएस पेन्टलाई ओपन गर्छौँ। विन्डोज प्लस are press गर्ने, एमएस पेन्ट टाइप गर्ने, MSPAINT paint type गरेर इन्टर प्रेस गर्ने। अब तपाईँलाई एउटा एमएस पेन्टको फाइल खुल्यो। म तपाईँलाई एकछिनलाई एउटा त्यही पहिला हामीले अघिल्लो भिडियोमा निकालेको बेबी यानि कि बच्चाको बुवाईको फोटो हामी निकाल्छौँ, यानि कि फाइलमा जान्छौँ, ओपनमा जान्छौँ। अघिल्लो फाइलमा हामीले डेस्कटपमा राखेका थियौँ एउटा बेबीको फोटो, त्यसलाई म ओपन गरेँ। अब ध्यान दिएर हेर्नुहोला कि तपाईँलाई मैले यो बच्चाको फाइललाई ओपन गरिसके पछाडि म यो बच्चाको फाइललाई मलाई प्रिन्ट गर्न मन लाग्यो। यो फाइललाई म कसरी प्रिन्ट गर्छु त, हामी यसको बारेमा कुरा गर्छौँ। तपाईँलाई यो फाइललाई सेभ गर्न मन लाग्यो, तपाईँलाई कसरी सेभ गर्छु? एकछिनलाई पहिला सुरुमा प्रिन्ट गर्नुभन्दा अगाडि तपाईँलाई सेभको बारेमा कुरा गरौँ। फाइलमा जाउँ, सेभ एजमा जानुहोस्। तपाईँले यसलाई गएर तपाईँले यहाँ लेख्ने बेलामा एकछिनलाई मान्नुहोस् BOY boy भनेर 1 लेखेँ र मैले यसलाई सेभ गरेँ, यानि कि यो फाइल सेभ हुन पुग्यो। एकचोटि हामी यहाँ गएर हेरौँ, एउटा केही नलेखेको यानि कि डाउनलोड गरेको फाइलको इमेज आयो र एउटा यहाँ बुवाई भनेर लेखेको इमेज आयो। यस्तै गरी तपाईँलाई फेरि यी फाइललाई फेरि सेभ गर्न मन लाग्यो भने फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस्। तपाईँले कहाँ सेभ गर्न लागेको चाहेको यानि कि लोकेसन चुज गर्नुहोस्। मैले डेस्कटपमा सेभ गर्छु र यहाँ गएर लेख्छु बुवाई 2 र फेरि सेभ गर्छु। अब हेर्नुहोस् हामीसँग यहाँ दुईवटा फिगर आयो, एउटा बुवाई 1, एउटा बुवाई 2 र एउटा एक केटाको इमेज आयो। फेरि हामी यस्तै गरी तपाईँलाई अर्को पनि एउटा इमेज सेभ गरौँ। फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस् र यहाँ गएर लेखेँ बुवाई 3 र यसलाई सेभ गर्छु। यानि कि तपाईँलाई अहिले तिनवटा इमेज आउँछ, यानि कि एउटा बुवाई 1, बुवाई 2 र बुवाई 3 गरी तिनवटा इमेज आयो। पहिलाको नेटबाट निकालेको इमेज छँदैछ। अब तपाईँलाई यो इमेजका पनि धेरै प्रकार हुन्छन्। जस्तो कि हामी यहाँ फाइल सेभ गर्दा, सेभ एज गर्दा यहाँ तपाईँलाई के के देखायो ल हेर्नुहोस् त। फाइल सेभ टाइपमा तपाईँलाई दुनियाँ चिज देखाएको छ। तपाईँलाई भनेको छ गिफ, जेपिइजी, टिफ, पिएनजी, एचइआइसी, यिनीहरू भनेका के हुन् त? हामी यसको बारेमा मेन मेन तपाईँलाई जान्नुपर्ने चिजहरूको बारेमा कुरा गर्छौँ। प्रायः त तपाईँलाई यो फाइलहरू पिएनजीमा सेभ हुन्छ। यो पिएनजी भनेको के हो त? पहिला सुरुमा यसको बारेमा कुरा गरौँ। पिएनजीलाई यसको फुल फर्म छ पोर्टेबल नेटवर्क ग्राफिक्स, यानि कि पोर्टेबल नेटवर्क ग्राफिक्स यानि कि एउटा फर्म्याटमा यो फाइल गएर सेभ हुन्छ। यस्तै गरी यहाँ अर्को प्रकार छ जेपिइजी। जेपिइजीको फुल फर्म छ joint photographic expert group, joint photographic expert group. यस्तै गरी तपाईँले यहाँ गए पछाडि अर्को एउटा छ जिफ, यानि कि जिफ फाइलमा गएर सेभ गर्नुभयो भने यसलाई भनिन्छ ग्राफिक इन्टरचेन्ज फर्म्याट। फेरि एकपटक ग्राफिक इन्टरचेन्ज फर्म्याट। यस्तै गरी यहाँ तपाईँलाई अर्को एउटा छ TIFF, टिफको बारेमा छ। यो भनेको ट्याग्ड इमेज फर्म्याट फाइल, यानि कि यो भनेको अलिकति हाई लेभलका प्रोग्रामहरूमा, ठुला ठुला फोटोसपहरूका प्रोग्रामहरूमा लेयरसहित सेभ गर्नका लागि यस्तो खालको फाइलहरूको प्रयोग गरिन्छ। हामी भने सामान्य अहिले एमएस पेन्टको अवस्थामा रहेको कारणले गर्दा हामीले प्रायः पिएनजी अर हामीले जेपिइजीमा फाइललाई सेभ गर्छौँ। मैले जेपिइजीमा फाइललाई फेरि सेभ गरेँ, यानि कि फाइललाई एकचोटि रिप्लेस गरेँ। अब कुरा गरौँ तपाईँलाई प्रिन्ट कसरी गर्ने त? म एकचोटि फाइलमा जान्छु र यसलाई म के गर्न चाहन्छु, प्रिन्ट गर्न चाहन्छु। प्रिन्ट गर्नको लागि सर्टकट की पनि छ, Ctrl+P। Ctrl+P हाने पनि तपाईँले प्रिन्ट गर्न पाउनुहुन्छ। तर तपाईँ यो प्रिन्ट अप्सनमा गएपछि यहाँ तीनवटा चिज देख्नुहुन्छ। एउटा छ प्रिन्ट, एउटा छ प्रिन्ट सेटअप र एउटा अर्को छ प्रिन्ट प्रिभ्यू। यो प्रिन्ट भनेको के त? यानि कि तपाईँले फाइललाई सजिलै प्रिन्ट गर्नका लागि प्रिन्टमा गएर क्लिक गर्दा हुन्छ, जसलाई सर्टकट की Ctrl+P छ। होइन, म प्रिन्ट गर्नुभन्दा अगाडि म पेजको सेटअप गर्छु रे। तपाईँ यो पेजको सेटअपमा गएर क्लिक गरेपछि पेजलाई कति मार्जिन छोड्ने यानि कि यसको बारेमा सेटअप गर्न सक्नुहुन्छ। र अर्को अन्तिममा छ प्रिन्ट प्रिभ्यू। पहिला सुरुमा हामी एकचोटि प्रिन्टमा गएर हेरौँ। प्रिन्टमा जान्छौँ, तपाईँलाई एउटा बक्स खुल्नेछ। मसँग जोडिएको यानि कि मसँग जोडिएको एउटा पार्ट हुन्छ, यानि कि मसँग प्रिन्टर जोडिन्छ। यानि कि तपाईँलाई प्रिन्टरमा गइसके पछाडि तपाईँले पेज रेन्जमा गएर अल सेलेक्ट गर्ने, नम्बर अफ कपी कति पाना हान्ने यानि कि यहाँ गएर सेलेक्ट गर्ने, अनि तपाईँले ओके प्रिन्ट गर्नुहोस्, यानि कि प्रिन्ट गर्नुहोला। तर तपाईँलाई मैले अहिले प्रिन्ट गरेँ भने मेरो प्रिन्टरबाट यो प्रिन्ट आउट हुन्छ, त्यही कारणले गर्दा मैले यसलाई अहिलेलाई क्यान्सल गरेँ। अब यस पछाडि तपाईँहरूले प्रिन्ट गर्न मन लाग्यो भने प्रिन्ट गर्न सक्नुहुन्छ। अब जाउँ तपाईँलाई यही प्रिन्टभित्र अर्को एउटा अप्सन छ पेज सेटअप। म यो पेज सेटअपमा गएर क्लिक गरेँ भने तपाईँलाई अप्सन देखाउँछ, तपाईँले कुन साइजमा लिने त। एकछिनलाई मान्नुहोस्, सबभन्दा बढी चलेको साइज भनेको A4 size हो, यानि कि तपाईँले पाउने फोटोकपी पेपरको साइज प्रायः त A4 size हुन्छ। तर तपाईँलाई अन्य धेरै साइजका प्रकारहरू छन् जुन हामी तपाईँलाई पछाडि स्पेसलाइज अरू कोर्सहरूमा यसको बारेमा डिपली जानकारी दिनेछौँ। किनकि तपाईँलाई कुनै बेला पत्रिकाको डिजाइन गर्दा कुन फाइल निकाल्ने, ठुलो फर्मेटमा तपाईँले प्रिन्ट आउट गर्दा कुन फाइल निकाल्ने, नक्साहरू कुन फाइलमा फर्मेटमा निकालिन्छ, साइजमा निकालिन्छ, यसको बारेमा हामी पछिल्ला भिडियोहरूमा तपाईँलाई अपडेट गराउनेछौँ। यानि कि तपाईँ हाम्रो भिडियोहरूलाई हेर्दै रहनुहोला। अहिले पनि तपाईँलाई यानि कि ओरिएन्टेसनभित्र तपाईँलाई छ तेस्रो बनाउने या ठाडो बनाउने, यानि कि यसभित्र तपाईँलाई पोर्ट्रेट र अर्को ल्यान्डस्केप छ। तपाईँले पोर्ट्रेटमा क्लिक गरेपछि यो ठाडो यानि कि ठाडो अवस्थामा प्रिन्ट हुन्छ र ल्यान्डस्केपमा गएर क्लिक गरेपछि यो छड्के अवस्था तेस्रो अवस्थामा क्लिक हुन्छ। तपाईँलाई मार्जिन भनेको तपाईँले साइड साइडमा कति छोड्ने त, लेफ्टमा कति छोड्ने, राइटमा कति छोड्ने, यो इन्चमा हुन्छ। अर्को टपमा तपाईँले कति छोड्ने र अर्को बटनमा कति छोड्ने, तपाईँले आफ्नो तोके अनुसार स्पेसलाई छोड्न सेटिङ गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई यानि कुनै बेला तपाईँले चाहिँ मान्नुहोस् कि फाइललाई स्टिच गरेर राख्नु छ, यानि कि स्टिच गर्ने ठाउँमा त फाइल त छोपिन भएन, त्यसका लागि तपाईँले स्टिच गर्ने ठाउँ कुन हो यानि कि त्यो एरियामा तपाईँले बढी स्पेस छोडेर यानि कि अरू स्पेसलाई नर्मल राखेर प्रिन्ट गर्यो भने तपाईँले लेखेका चिजहरू, तपाईँले प्रिन्ट गरेका चित्रहरू प्रायः त स्टिच गर्दा पनि छोपिँदैन। त्यसको लागि मार्जिन आवश्यक छ। अब यसरी तपाईँलाई हामीले कुरा गऱ्यौँ साइजको बारेमा, अनि अर्को तपाईँलाई कुरा गऱ्यौँ यानि कि छड्के र तेस्रो बनाउने बारेमा र मार्जिनको बारेमा। अब यस्तै गरी तपाईँलाई कुरा गरौँ यसभित्रै अर्को प्रिन्ट अप्सनमा तपाईँलाई कुरा गरौँ प्रिन्ट प्रिभ्यू। प्रिन्ट प्रिभ्यू भनेको तपाईँलाई प्रिन्ट गर्नुभन्दा अगाडि तपाईँले एकचोटि हेर्नका लागि यो प्रिन्ट प्रिभ्यूलाई प्रयोग गरिन्छ। म एकछिनलाई यो प्रिन्ट प्रिभ्यूमा गएर क्लिक गरेँ त हाम्रो प्रिन्ट गर्दाखेरिको अवस्था यस्तो आउँछ। हामीले प्रिन्ट गर्दाखेरि यस्तो तरिकाले फाइल आउँछ। तपाईँलाई यो जुन तरिकाले क्लियर तरिकाले देखाउँछ। म यो प्रिन्ट प्रिभ्यूबाट बन्द गर्नका लागि म क्लोज प्रिन्ट प्रिभ्यूमा गएर क्लिक गर्नुहोस् त हामी पहिलाको अवस्थामा आउँछ। आज हामी तपाईँलाई कुरा गऱ्यौँ फाइललाई कसरी सेभ गर्ने। यसभित्र पनि हामीले जान्यौँ PNG format, JPG format, GIF format र TIFF TIFF फर्मेटको बारेमा कुरा गऱ्यौँ। तपाईँलाई हामीले आजै कुरा गऱ्यौँ प्रिन्टभित्र प्रिन्ट कसरी गर्ने, पेज सेटअप कसरी गर्ने र अर्को प्रिन्ट गर्नुभन्दा अगाडि प्रिभ्यू कसरी हेर्ने। आजको लागि भिडियो यति नै। भोलि तपाईँको बिचमा नयाँ विषयवस्तु र नयाँ पाठका साथ, नयाँ पछाडिका अन्य चिजहरूको साथ तपाईँको बिचमा हाजिर हुनेछौँ। आजको लागि यति गर्छौँ। नमस्ते।